हाम्रो कवि टीका भाइ म यहाँ देखिनँ र उहाँले जुन कविता लेखेर आउनु भएको थियो, सायद राजनीतिक नेताहरूको विषयमा थियो होला र उहाँले नै हामीलाई देखेर त्यो कविता पाठ गर्नु हिचकिचाउनु भयो जस्तो लाग्यो मलाई, हेर्नुहोस्। तर हामीले जुन एउटा सोच, एउटा विचार, एउटा गोरेटो कोरेको छौँ, आफ्नो हिसाबले गाउनु पाउँछ, आफ्नो हिसाबले नाच्नु पाउँछ, आफ्नो हिसाबले बोल्नु पाउँछ भन्ने एउटा इन्भाइरोमेन्ट बनाउनु खोजेको पहाडमा। उहाँले हाम्रै छेउमा राखेर हाम्रो गल्ती देखाउँदा हामी सुधार्थ्यौँ होला। उहाँले हाम्रो विषयमा लेख्नुभएको कविता हाम्रै अगाडि पाठ गर्नुभएको भए सायद हामीलाई पनि केही लेसन हुन्थ्यो होला। र म साहित्यकार कविहरूलाई यो मञ्चबाट निवेदन, रिक्वेस्ट गर्छु, एउटा पहाडमा खुल्ला मञ्च हामीले तयार गरेको छौँ, आफ्नो हिसाबले सास लिनु पाउँछ। हो, हिजोको इन्भाइरोमेन्टमा, 86को इन्भाइरोमेन्टदेखि आजको इन्भाइरोमेन्टमा आइपुग्दाखेरि यो एउटा वातावरण हामीले बनाएको छौँ। धेरै सङ्घर्ष गऱ्यौँ 2013देखिनको। अनि हामीलाई अगाडि आएर गाली गर्दा पनि हामीलाई शिक्षाको रूपमा लिन्छौँ, किनभने सबैभन्दा पहाडमा इतिहासमा गाली खाने नेता अनित थापा नै हो। सायद मभन्दा उता यतिको गाली खाने नेता जन्मिन्छ जस्तो पनि लाग्दैन। तर हामीले, हाम्रो समूहले त्यो गालीलाई एकपट्टि राखेर हामी हाम्रो पहाडलाई राम्रोसँगले सजाउनुपर्छ। धम्कीपूर्ण पहाडलाई हटाएर एउटा स्वच्छ पहाड बनाउनुपर्छ भन्ने अभियानमा लागेको छौँ। र सबै साहित्यकारहरूले आफ्नो हिसाबले लेख्नु, कलम चलाउनु पाओस् भन्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गरेको छ। र हाम्रै अगाडि, हाम्रै छेउमा राखेर जे भन्दा पनि तपाईँहरूलाई हाम्रोबाट चाहिँ 100% छुट छ, हेर्नुहोस्। र यस भाषा दिवसको उपलक्ष्यमा म नेपाली साहित्य अध्ययन समितिलाई म रिक्वेस्ट गर्छु, अहिले जुन यो उहाँहरूले कविता वाचन एउटा टपिक दिएर उहाँहरूलाई कविता होस् या टपिक दिएर उहाँहरूलाई बोल्नु लाउनु भयो र नानीहरूलाई धेरै गाह्रो भयो। अनि एकैजना नानी मात्रै राम्रो बोले, कन्फिडेन्ट थियो। र को रहेछ भन्दा हाम्रो मनोज बगोटे भाइको छोरा रहेछ। र उहाँ चाहिँ नानी चाहिँ किन राम्रो बोल्यो भनेपछि उठ्दा पनि उसले त्यही देख्छ, सुत्दा पनि उसले त्यही देख्छ। र भाषा चाहिँ घरबाटै बचाउनुपर्छ भन्ने एउटा इक्जाम्पल हो यो, हेर्नुहोस्। र एक दिन हामीले अघि रुदेनले भनेको जस्तो एक दिन हामी भाषा दिवस मनाउँछौँ र मनाउनु पर्छ भनेर मनाउँछौँ जस्तो लाग्छ मलाई। सबैले हामी भाषा भनेपछि हामी भावनामा आउँछौँ। यही भाषाले गर्दा 2017मा आन्दोलन सुरु भयो। अनि हामी हेर्दाखेरि दिल र दिमाग भिन्दै भिन्दै चल्छ जस्तो लाग्छ हाम्रो। दिलले कोही बेला दिमागलाई कन्ट्रोल गरिपठाउँछ, कोही बेला दिलले दिमागलाई क्रस गरिपठाउँछ हाम्रो। यो चिजलाई ब्यालेन्स राखेर हामी हिँड्नु सक्नुपर्छ जस्तो मलाई लाग्छ। मैले हाम्रो विद्यार्थी नानीहरूलाई अघि म यहाँ बस्दा हेरिरहेको थिएँ, कसै झुल्दै थियो, कसैले मोबाइल चलाउँदै थियो। र उहाँहरूलाई कतिजनालाई इन्ट्रेस्ट थियो भने चाहिँ कतिजनालाई थिएन, हेर्नुहोस्। र उहाँहरूको भुल होइन, नानीहरूको भुल होइन। र म यहाँ हाम्रो अहिले एडुकेसन भारप्राप्त हाम्रो सञ्चवीर भाइ छ, डेपुटी चिफ, उहाँलाई म रिक्वेस्ट पनि गर्छु, एटलिस्ट कालिम्पोङको साहित्य सम्मेलन छ, दार्जिलिङमा पनि छ, खरसाङमा पनि छ, उहाँहरूको एसेम्ब्लीमा कमसेकम हाम्रो यो साहित्यकारहरूसँग सोचेर उहाँहरूलाई एसेम्ब्लीमा हप्तामा एकपल्ट होस्, 15मा एकपल्ट होस्, यो भाषाको विषयमा एसेम्ब्लीमा 10 मिनट, 15 मिनट भए पनि उहाँहरूलाई बुझाउने एउटा तपाईँहरूले सिस्टम बनाइदिनु भयो भने सायद त्यो नानीहरूले रुचि राख्छ होला। अनि नानीहरूलाई पनि एसेम्ब्लीको बेला 5-5 मिनट तपाईँहरूले शिक्षकहरूले एउटा टपिक्स दिएर बोल्नु लगाउनु भयो भने उहाँहरूलाई कन्फिडेन्स पनि बढ्छ, अनि यो टपिक्समा उहाँहरूलाई आइडिया पनि हुन्छ अनि इन्ट्रेस्ट पनि हुन्छ। हेर्नुहोस्, हामीले वर्षमा एकपल्ट मात्रै यो भाषा दिवस सम्झिन्छौँ अनि मनाउँछौँ अनि मनाउनु पर्छ। तर यसलाई निरन्तरता हामी दिँदैनौँ। अनि अहिले सबैको प्रश्न मैले हेर्दैछु, सुन्दैछु, हामीले इङ्ग्लिस स्कुल हाल्छौँ, नेपाली स्कुल हाल्दैनौँ भन्ने कन्ट्रोभर्सीमा छौँ हामी। अनि यहाँ सबै जति पनि छ, म्याक्सिमम् इङ्ग्लिस स्कुल पढाउँदैछ। अनि नर्सरी स्कुलमा पनि इङ्ग्लिस मिडियमै भइसकेको छ अहिले। हेर्नुहोस्, यो समयको माग हो। यहाँ बसेर हामी राम्रोसँग सोच्छौँ, होइन हो रहेछ भनेर दिलमा हामी लिएर जान्छौँ। अनि बाहिरबाट निक्लेपछि फेरि आफ्नै संसारमा हुन्छ हाम्रो। यहाँ बसुन्जेल इन्भाइरोमेन्टले हामीलाई एकछिन चाहिँ भावुक बनाउँछ। हो, भाषा हाम्रो प्राण हो, हामी भाषालाई बचाउनुपर्छ भन्ने एकछिन मलाई पनि लाग्छ। रुदेनले पनि राम्रो बोलेर गयो, सबै बोल्नेहरूले पनि बोलेर गयो, तर यहाँबाट निक्लिसकेपछि त्यो दिल भुलिन्छ, त्यहाँदेखि दिमागले काम गर्नु थाल्छ। हेर्नुहोस् हाम्रो। सो यही चिजले गर्दाखेरि हामी आफ्नो भाषादेखि बिस्तारो बिस्तारो वञ्चित हुँदै जाँदैछौँ। अनि एउटा कुरो मलाई मनमै छोएर लाग्छ यो कुरो। हुन त म यो प्राइमेरी एडुकेसनपट्टि अब म काम गर्छु भनेर मैले सोच बनाएको छु। प्राइमेरी एडुकेसन ठिक गरेन भने यो भाषालाई पनि ह्याम्पर हुन्छ हाम्रो, हेर्नुहोस्। किनभने प्राइमेरी एडुकेसन त अब अलिक पछाडि त्यो प्राइमेरी स्कुल थियो अरे पाहाडमा भने जस्तो हुन्छ, डाइनोसरको कथा जस्तो हुन्छ। स्कुल छ, स्टुडेन्ट छैन। छ कतिवटा स्कुल, धेरैभन्दा पनि धेरै 1%, 2% स्कुलले नानीहरूले राम्रो काम गरिरहेको छ, टिचरहरूले गरिरहेको छ। अनि मेरो 5 वर्षको टाइममा चाहिँ हामीले मनै बनाएको छौँ, एटलिस्ट प्राइमेरी एडुकेसन चाहिँ ठिक गरेर जानुपर्छ हामीले भनेर। हेर्नुहोस्, अनि पक्का ठिक गर्छु। तपाईँलाई याद छ, म अलिक एकोहोरै मान्छे हो। कस्तो ठाउँमा हाम फालेर पनि चारपल्ट हालेर पनि जिती छोडेँ मैले। हेर्नुहोस्, म डेस्टिनीमा सोचेर हिँड्ने मान्छे हो। म यहाँ पुग्छु भनेपछि खुट्टा घस्रेर पनि पुग्छु। त्यही कारण 5 वर्षमा, 5 वर्ष सक्दा सक्दा म प्राइमेरी शिक्षा चाहिँ धेरै अगाडि लिएर जान्छु। मैले यो प्राइमेरी एडुकेसन ठिक गरिनँ भने हाई सेकेन्डरी ठिक हुँदैन। हेर्नुहोस्, अब प्राइमेरी स्कुलमा मोटामोटी सकिसकेको छ। अब यसको रोग चाहिँ हाई स्कुलमा, किन प्राइमेरी नै फिडर हो नि त, र फिडर स्कुल सक्यो भने त हाई स्कुल पनि सक्यो। यो विषयमा हामीलाई काम गर्नु छ। तर एउटा कुरो चाहिँ मलाई मनमा लागेको, हुन त म सायद भाषादेखिको अलिकति बाहिर जाँदैछु, किन भाषामा बोल्ने सबै साहित्यकारहरू हुनुहुन्छ, भाषाविदहरू हुनुहुन्छ। तर मलाई एउटा मनमा लागेको कुरा नि, हामी भाषा जातिको कुरा गर्छौँ, तर भाषा बोल्ने मान्छेहरू रेसियो यस्तो स्पिड घट्दैछ। हेर्नुहोस्, हाम्रो जातिको यति स्पिड घट्दैछ। मेरो बाजेको छोराछोरीहरू 21 जना, मेरो बाउको तीनजना, मेरो एकजना। रेसियो हेर्नुहोस्, तपाईँहरूले क्यालकुलेसन गर्नुहोस् न, यस्तो स्पिड घट्दैछौँ हामी रेसियो। यो रेसियोले हो भने त अन्त हाम्रो जाति त मासिन्छ त अन्त, त्यहाँबाट भाषा कहाँ रहन्छ, जाति कहाँ रहन्छ? लु भन्नुहोस् त। अब हाम्रो बाजेको टाइममा न बाजेको नोकरी थियो, न बोजूको नोकरी थियो। मैले बुझ्दाखेरि म हो खरसाङको हो, तर मेरो बाजेको घर मङ्पू हो। तर मेरो बाजेले दुःख सुख गरेर सबलाई पढायो। मेरो बाउहरू, मेरो बुवा खरसाङ पढ्नु भएको, अनि बुवाले पढेर नोकरी पाउनुभयो। बाजेको खेतीपाती थियो, गाई थियो, मौरी थियो, कुखुरा थियो, सबै थियो, नोकरी चाहिँ थिएन। तर पनि 21 जना मेरो बाजेले छोराछोरीलाई पढाएर हुर्कायो। त्यहाँदेखि मेरो बाउको टाइममा आएर पढ्यो, नोकरी पायो, एउटा प्यारलल इन्कम आयो। तर मेरो बाबाको टाइममा चाहिँ के भयो भने, नोकरी पाएपछि बाजेले गर्दै गरेको काम अलिक दिन गर्नुभयो, गर्दा गर्दा अब अलिक स्यालेरीहरू बढ्नु थाल्यो। त्यहाँदेखि सजिलो भएपछि गाई पनि छैन, बाख्रा पनि छैन, मौरी पनि छैन, परेवा पनि छैन। अनि मेरो टाइममा आएर नोकरी पनि छैन, गाई पनि छैन, कुखुरा पनि छैन, परेवा पनि छैन, नानी पनि छैन। यो होइन, तपाईँहरू हाँस्नु हुँदैछ, यो एकदम तपाईँहरू घरमा गएर मजाले सोच्नुहोस् कि यो कुरो, this is very true. मलाई दिनरात यो चिजले खान्छ। म एकदम विषयमा घोरिदिन्छु यो विषयमा, हाम्रो आउने जेनेरेसनलाई यो विषयमा कसरी जागरुक गर्नु भनेर हेर्नुहोस्। हाम्रोमा चाहिँ हिम्मतै छैन हाम्रो नानी जन्माउने, बुझ्नु भएन? किनभने बाजेले हाम्रो अहिले पहाडमा सबै हेर्नुहोस् न, जमिनहरू बन्जार छ। तपाईँ जानुहोस् न, जुन छेउमा पनि जानुहोस्, छैन। यो तपाईँहरूलाई हुन त यो सब्जेक्ट म्याटरदेखि बाहिर हो, तर तपाईँहरूले यो विषयमा सोच्नु भएको थियो, सोच्नु भएको थिएन? मलाई यो चिजले बहुत कुरो खान्छ। हामी जातिको कुरा गर्छौँ, भाषाको कुरा गर्छौँ, तर हामी चाहिँ मासिँदै जाँदैछौँ नि त पहाडमा। गोर्खा जाति चाहिँ पपुलेसन घट्दै जाँदैछ हाम्रो। हामी घट्नु पनि रेसियो पनि यस्तो स्पिडले घट्दैछ कि भनौँ न, 21बाट 3, 3बाट 1, लु भन्नुहोस् न, यस्तो स्पिडले घट्दैछौँ हामी रेसियो। अन्त यो स्पिडले रेसियो घट्यो भने अन्त हामी भाषा बोल्ने, जाति बोल्ने कति रहन्छ एक दिन गएर? र यो विषयमा पनि हामीले पक्का अवेर गर्नुपर्छ। हो, तपाईँहरूलाई मैले आज बोलेको उटपटाङ लाग्दै होला, तर तपाईँ साँच्ची नै राम्रोसँग सोच्नुहोस् यो विषयमा गएर हेर्नुहोस्। र हामीले यो विषयमा आउने जेनेरेसनलाई काउन्सिलिङ गरे, किनभने हामीलाई त्यति बेला भन्यो त काहीँ न काहीँ भगवान्ले नि पुऱ्याउँछै पुऱ्याउँछ। अहिले त हेर्नु, त्यति बेला सरकारले स्कुल पनि फ्री दिएको छ, खाता किताब पनि फ्री दिएको छ, ड्रेस पनि फ्री दिएको छ, चामल पनि फ्री दिएको छ। यो युरिया खाएर हिम्मतै छैन हाम्रोमा। र यो चिजमा हेर्नुहोस्, this is really serious matter, यो विषयमा हेर्नुहोस्। र हामीले हाम्रो आउने जेनेरेसनलाई यो विषयमा पनि हामीले काहीँ न काहीँ काउन्सिलिङ गरेको हुनुपर्छ। नभए हामी भन्छ नि जाति हाम्रो बिस्तारो बिस्तारो यसरी नै हामी बिस्तारो बिस्तारो मासिँदै जान्छ। हेर्नु, हिजोको दिनमा अहिलेको नानीहरूलाई अन्तरे जन्तरे भनेर सुनेको छैन शब्द। तपाईँहरू पनि लेख्नै पर्दैन, छैन त अब अन्तरे जन्तरे। अन्त शब्दै हराएन तपाईँहरू एउटा डिक्सनरीबाट। हिजो त अन्तरे थियो, हाम्रो मेरै थियो, अन्तरे गएका थियो भन्थे, जन्तरे गएका थियो भन्थ्यो भने मैले 21 जना अब। अन्त यो शब्दहरू त शब्दकोशबाट हराएर जान्छ त। अहिलेको नानीहरूलाई अन्तरे जन्तरे हुन्छ भनेर थाहै छैन। हेर्नुहोस्, यो शब्दकोशबाट हराएर जान्छ एक दिन। हुन त यो सब्जेक्ट म्याटर बाहिर हो, तर this is very serious issue हो। हेर्नुहोस्, यो विषयमा हामीले हाम्रो नानीहरूलाई अवेर गर्नै पर्छ। हेर्नुहोस्, हाम्रो जातिलाई अगाडि लानु हो भने। र सायद म सब्जेक्ट म्याटरदेखि बाहिर गयो होला, तर मैले लागेको कुरो यो जग्गामा मैले भन्नै पर्छ। हेर्नुहोस्, र यो जुन मैले भने यो भाषाको एकै दिन गरेर मात्रै हुँदैन, नानीहरूलाई यो विषयमा अवेर गर्नु हो भने हो, हामी एडमिनिस्ट्रेसनको पनि काहीँ न काहीँ भुल छ, एक्सेप्ट गर्नुपर्छ हामीले यो कुरो। यो साहित्यकारहरूले मात्रै बिचराहरूले एक दिन उहाँहरूलाई यो प्रोग्राम हो नि त हम्मे हम्मे हुन्छ। साहित्यकारहरूलाई सजिलो छैन साहित्य बचाउनु, धेरै गाह्रो, सबभन्दा टफ सब्जेक्ट नै साहित्यकारहरूलाई छ। उहाँहरूलाई किताब छाप्नु जरि पनि गाह्रो परिरहेको हुन्छ, प्रत्येक कुरा उहाँहरूलाई गाह्रो रहेको हुन्छ। तर एडमिनिस्ट्रेसन पनि सपोर्टिभ हुनुपर्छ, हामी एडमिनिस्ट्रेटिभ पनि सपोर्ट गरेको हुनुपर्छ। र म सञ्चयवीरहरूलाई रिक्वेस्ट गर्छु, उहाँहरूसँग बसेर हामी एडमिनिस्ट्रेसनबाट यो स्कुलमा कसरी यसलाई एकाडेमीमा उहाँहरूलाई नानीहरूलाई कसरी यसलाई अवेर गर्नुपर्छ, उहाँहरूसँग बसेर एउटा पोलिसी बनाएर हामीले एडप्ट गरेर अगाडि काम गर्नुपर्छ। त्यसरी काम गर्दै गयो भने सबै कुरो मिल्दै मिल्दै जान्छ। हो, हामी अब यता बस्दा पनि घोत्ने, उता बस्दा पनि घोत्ने सिटमा पुगेको छौँ। सबै सिस्टम त कोल्याप्स छ। हामी हेर्नुहोस्, बल्ल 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 पञ्चायतको एउटा सिस्टमको नोटिफिकेसन निकाल्यो, कति गाह्रो भयो त्यसो निकाल्नु मलाई, किनभने 3 हप्ता अगाडि वेस्ट बेङ्गल गभर्मेन्टभरि नोटिफिकेसन निक्ल्यो सबै डिस्ट्रिक्टको, कालिम्पोङ र दार्जिलिङ छोडियो। त्यसमा मैले पर्सनली चिफ सेक्रेटरीलाई फोन गरेर हामी पनि बङ्गालभित्रै पर्छौँ, तपाईँहरूले छुट्टिनु पनि दिँदैन, राखेर फेरि अरूतिर निक्लेको नोटिफिकेसन हाम्रो पनि निकाल्दैन भनेर मैले पर्सनली फोन गरेँ। सिएम म्याडमलाई चिठी पनि लेखेँ, हेर्नुहोस्। त्यसको बादमा हिजो नोटिफिकेसन निक्ल्यो। किनभने पञ्चायतमा हामी धेरै सहुलियतदेखि वञ्चित छौँ, हाम्रो प्रतिनिधिहरू पनि छैन त्यहाँनिर। र धेरै हेर्नु भने स्कुल सर्भिस कमिसन, हामी सिस्टमदेखि एकदम कोल्याप्स छौँ। हामी हाम्रो इलेक्सनमा हामीले मुद्दा नै हामी सिस्टमेटिक पहाड बनाउँछौँ भनेर निक्लेको छौँ। हो, समय लाग्छ तर हामी गर्छौँ। र यसैले यो आज भाषा दिवसको उपलक्ष्यमा म सायद अलिक भाषादेखि बाहिर पऱ्यो होला, किन भाषामाथि बोल्ने त धेरै भाषाविद थिए। र यस भाषा दिवसमा र भाषा समारोह समितिलाई म धेरै धेरै धन्यवाद दिन्छु, तपाईँहरूले मलाई यो मञ्च दिनुभयो। अनि सबैलाई भाषा दिवसको उपलक्ष्यमा शुभकामना टक्र्याउँदै मेरो यो सानो सुझाव सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।